ल आज त दसैँ हो त यार, नुहाउनु त पर्यो त यार, फ्रेस हुनु पर्यो त। दसैँमा अल्छी भएर हुन्छ, एनर्जी हुनु पर्यो। गएँ म त नुहाउन।
ओइ मुला, दसैँ आइसक्यो, अहिलेसम्म उठ्नु पर्दैन? नुहाउनु सुहाउनु छैन? साला अरू मान्छेहरू नुहाइधुवाइ गरेर कहाँ कहाँ गइसक्यो, तँ भने यतै सुतिरहेछस्। उठ है छिटो छिटो उठ।
हो यार, दसैँ त आयो, अब नुहाउँ कि ननुहाउँ, नुहाउँ कि ननुहाउँ, नुहाउँ कि ननुहाउँ, नुहाउँ कि ननुहाउँ, नुहाउँ। ए यो दसैँ यस्तै हो, अर्को दसैँमा चाहिँ स्योर नुहाउँछु ल, ग्यारेन्टी नुहाउने अर्को दसैँमा।
यो के हो? म बुझ्ने।
Dad, I need some money man.
Nepali बोल, because I don't understand English.
Okay. अनि ड्याड, मलाई चाहिँ 10,000 रुपियाँ चाहियो कि सपिङको लागि।
जम्मा 10,000?
अँ।
त्यो बक्समा होइन 20,000 छ, जा गएर ल।
20,000?
अँ।
ल ल हुन्छ।
अनि पक, यो 3,000 पनि लग एक्स्ट्रा है।
3,000?
अँ।
ल ल हुन्छ।
अनि पक, अनि तेरो गर्लफ्रेन्ड छ नि, हो त्यसको लागि पनि कपडा किन्दै है।
अँ। Thank you dad.
ल।
छोरी भन्दा आमा तरुनी, लिपस्टिक पाउडरले लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले। छोरी भन्दा आमा तरुनी।
ड्याड।
अँ भन।
मालिस गरिदिउँ होइन?
गर्दे।
यता दुख्यो होला नि?
अँ दुखिरहेको छ यहाँ पछाडि।
ए अब कि ड्याड एउटा कुरा सोध्नु थियो कि ड्याड।
अँ भन।
मलाई चाहिँ यसो दसैँमा पैसा चाहिएको थियो कि ड्याड।
ए तँलाई पैसा चाहियो?
अँ।
कपडा किन्नलाई होला?
हो हो।
दसैँमा गर्लफ्रेन्डलाई घुमाउनलाई होला?
आमा हो हो।
त्यसो भए छैन।
ए ड्याड ल्याङ नगर्नु यार, दिन्न। पहिले त कहिलेदेखि यही कपडा लगाएर घुमिरहेको छु यार।
त के कुरा गर्छस्? तेरो उमेरमा चाहिँ म होइन कपडा नलाएर हिँड्थेँ।
अँ कपडा नलाएर?
होइन होइन, महँगो कपडा नलाएर हिँड्थेँ।
ए होइन, पैसा त चाहियो त यार ड्याड दसैँमा।
तँलाई पैसा चाहियो?
अँ।
साँच्ची हो?
अँ।
ऊ त्यो सुटकेस देखिरहेको छस् होइन?
अँ।
हो त्यसमा मैले 20,000 जति राखेको छु होइन।
20,000?
अँ त्यहाँ लग्छ।
ल ल हुन्छ ड्याड, thank you dad. आमामामा कति ठुलो सुटकेस हो। कसम यो सुटकेसमा त 20,000 होइन 20 लाख हुनुपर्छ। खै खोलौँ न। के हो यार, बढी पैसा भएर खुल्दै खुल्दैन त। आमामामा 2,000। लाइफ सेट हुन्छ यार दसैँको लागि। ल ल ल ल ल। ओए, ओ, ओए, ए, ओ। सेन्योरिता, ओ रिता, सेन्यु सेन्यु सेन्योरिता सेन्योरिता। बजाउन नि आउन्न यार, त्यही पनि ट्राई गरिदिउँ न। सेन्योरिता, ओ सेन्योरिता।
ल पैसा कहाँ गयो? ओइ मुला, त्यहाँ गएको 2,000 रुपियाँ कहाँ गयो?
वीरको मल्लाको चिनीमा कसरी पस्यो कमिलो? एसडेट असब।
व्हाट्सअप ससप पर्सि गएर भन्लास्, त्यहाँ भएको 2000 रुपियाँ कहाँ फालिस्?
2000 रुपियाँ डेट, त्यो मैले चोरेको छु।
साला चोर, यसले पो लगेर रहेछ साला, यसलाई त म।
ए एकछिन डेट, दसैँ वर्षको एकचोटि आउँछ, त्यो वर्षको एकचोटिमा आएर पनि नयाँ कपडा लगाउँला, गोजीमा पैसा भरौँला, टन्न पेट भरौँला, मासु भात खाउँला भन्ने सोच हुन्छ सबैको। तर तपाईँले गर्दा मेरो सोच चकनाचुर भयो।
हो, के भन्छ यसले?
त्यस कारणले तपाईँको 2000 मध्ये 1000 रुपियाँ चाहिँ मेरो ब्याज दसैँमा काम गरेकोमा।
होइन हौ छोरा, तैँले के काम गरिस् हौ त्यस्तो?
के काम रे? पहिलो काम त मैले तपाईँको त्यो 2000 रुपियाँ लगेको भने, त्यसको लागि चाहिँ 1000 रुपियाँ चाहिँ ब्याज है। ल यो 1000 रुपियाँ चाहिँ माग्न पाइँदैन, यो ब्याज भयो है। अब बाँकीको 1000 रुपियाँ चाहिँ दसैँमा कपडा किनिदिन्छु भन्नुभएको थियो नि, त्यसको लागि 300 रुपियाँ माइनस यहाँबाट 1000मा, यो 1000 त मेरै हो। अनि त्यो के अरे खसी किन्छु खुब ठुलो राँगा ढाल्ने हो, बोका ढाल्ने हो, लास्टमा त्यो एक पाउ ब्रोइलरको मासु ल्याएर आएकोमा 500 रुपियाँ माइनस है।
अनि त्यो बाँकी 100?
बाँकी 100 जय माता दी।